उठेर नि घाँस काटेर नि आउनुभयो, म बल्ल जान्छु। उकर भिडियो गराउँदा नि कस्तो असन्जिलो लाग्छ कि साथीहरू। मैले दाउरा पनि हालिसकेँ डोकामा, अब जाने हो यता पछाडिबाट। मिल उद्योग फोन नम्बर पनि छ साथीहरू, पछि पछि यस्तो सम्पर्क गर्नु। यहाँ छ कि साथीहरू हाम्रो मिल 3, 1, 2, 3। यता त कुटाउनी नि भइसक्नु भएछ। कछि त उम्रियो राम्रो भयो। अबे भुर्री भुर्री आँटो रक्सी त कति बनाएको सबले यति यति पुगो भाग। हाई साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु न्यू भिडियो लिएर। बिहान बिहानै भनौँ, नयाँ साथीहरूलाई स्वागत छ भन्दै मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। कति चिसो मौसम के साथीहरू अहिले त, म हेर्नु न, दुईवटा, एउटा दुईवटा ज्याकेट लाएर दाउरा लिन जाँदैछु। बिहान भन्दा नि 8 बज्न लाग्यो। यहाँ पारी आउँदैछ घाम, गाउँ यता कस्तो यस्तो छ्या उडाक लाग्दो देखियो कि वनहरू पनि आज किन हो, पुरा घाँसहरू हरियोहरू सबै मुरेर सकियो। अब भैँसीहरू पहिला बुकीतिर थिए, अहिले भैँसीहरू नि यता झरिसकेको छ गाउँतिर भने सबै भैँसीहरूले घाँसहरू नि खाइसक्यो। अलि रमझम छ भैँसीहरू। अब गोठलाहरू, अब भैँसी गोल्लाहरू सबै झर्नु भयो। त्यही भएर अलिअलि भनौँ पारी खेततिर गएपछि यता गाउँतिर त उयो हो फेरि चाल। म चाहिँ दाउरा लिन जान लागेको छु बिहान बिहानै। दिउँसो नि त्यति घाम लाग्दैन लाग्नलाई, त्यही पनि धौ हुन्छ कि दिउँसो। बिहान गएर आए त छिट्टो हुन्छ। त्यही पनि मैले काटेर ल्याउने होइन, मम्मीले काटेर राखिदिनु भयो, त्यही हालेर मात्र ल्याउने हो। कस्तो हात गल्छ कि साथीहरू, आमा। यो पहिलोचोटि भिडियो गराउने भएर होला त अरूको छेउमा उकर भिडियो गराउँदा नि कस्तो असन्जिलो लाग्छ कि साथीहरू, लाज मात्रै लाग्छ। सबले हेर्छ पिलपिल, अनि के गराउनु होला भन्ने जस्तो हुन्छ। अनि बनाउन नि कति असजिलो हुन्छ। त्यही भएर एक्लै हुँदा मात्र धेरै गराएको छु भिडियोहरू, त्यही अलिअलि गराएको हुन्छु। पहिला पहिला नयाँ भएर होला र साथीहरू, अलि अप्ठ्यारो असन्जिलो लाग्छ कि। मम्मी यहाँ उठेर नि घाँस काटेर नि आउनुभयो, म बल्ल जान्छु। अल्छिनी त ठुलो अल्छिनी हो कि म। मम्मी घाँस काटेर नि आइसक्नु भयो। के अरे दाउरा अलि माथिदेखि अलि तल यहाँ गौरामा फालिदिनुहुन्छ। दुई भारी दाउरा फालेर नि के अरे घाँस लिएर नि आइसक्नुभयो। म बल्ल जाँदैछु। हुन त मैले नि घरमा खानाहरू पकाइ छाडेर आउँछु नि। अब भाइ बहिनीहरू वहाँ जान्छ, स्कुल जान पर्यो। अब नबनाइदियो भने तिनीहरूले अलि बनाउन सक्न त सक्छन्, तर पनि बनाइ छाडेर खाना नास्ता बनाइ छाडेर आउँदाखेरि यतिखेर हुन्छ त। अनि मैले के गर्नु अब? मम्मी त उठेर मात्रै आउनुहुन्छ, चिया बनाएर पिएर आउनुहुन्छ। मैले सबै गर्नु पर्यो नि, अनि सबै गरेर आउँदाखेरि यतिखेरै हुन्छ साथीहरू। हुन त भर्खरै जान्छु म। यहीँ माथि त हो, त्यो घाम थियौँ, त्यो घाम झरेको थियौँ हो, जाने अनि लिएर आउने हो। मम्मीले नि एउटा डोकोहरू राख्नु भएको अरे। मैले नि हिजो एउटा डोकोमा बेलुका हाल्ने भनेर लिन आउने होला भनेर हाल छाडेको, त्यो नि हुइछ। अर्को मम्मीले लिएर जानुभएको अरे, त्यो पनि हुइछ। अब यो नि कता डोकोमा ल्याउने एउटा मान्छेले दाउरा, हाँसो लाग्छ कि मलाई। अब भोलि अहिले बेलुका नु भ्याइछु भने आउने होला साथीहरू। घरमा नि के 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 कटाकटै ठिक हुन्छ, कुतुम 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 काम भन्ने केही देखिन्न, झ्याउ लाग्ने। पहिला हाम्रो गाउँ यता हो, अहिले उमारी छ्या सरी। दाउरा लिने ठाउँबाट देखिन्छ भने बनाउँछु थोरै। पहिला हामी यता गाउँतिर बस्थ्यौँ, पछि हामी तल झरेको साथीहरू। यसको कहानी नि छुट्टै छ कि साथीहरू। तल झरेको वन भन्न लागेपछि एउटा भिडियो फुल लाग्छ, धेरै त नै छ, नभनौँ। अर्को अब पछि भन्दै गरौँला साथीहरू। साथीहरू, म दाउरा हाल्ने ठाउँमा आइसकेँ भनौँ। मम्मीले एक भारी यहाँ लिएर फाल्छानु भएछ डोकोमै।
मैले हिजो एक भारी त्यहाँ बनाइ छाडेको थिएँ, यहाँ एक भारी लिएर फाल छार्नु भएको छ भुइँमा, एक भारी उमा ऊ त्यता खोल्सा तिर्ने छ साथीहरू। म हजुरहरूले यहाँ माथि गएर देखाउँछु है मेरो गाउँ, पहिलाको गाउँ। ओहो, यहाँदेखि देखिन्छ। यता तमाके, यता चैतखर्क हो क्या साथीहरू, दुई भाग छ। हामी चाहिँ यो यताको हो, सन्तान भनौँ, यतापट्टिको सन्तान हो। तर हामी तल झरेर बसेछौँ अहिले साथीहरू। तमाके, यता तमाके, यता चैतखर्क हो कि के हो खै, मैले चाहिँ बिर्सेँ साथीहरू, के गर्नु अब। यताको दाउरा, दुई डोको दाउरा र अर्को अहिले लिन आउनेहरूलाई हाल छाडेको। म यताको चिरेको दाउरा भित्र राख्ने हो, यो लिएर जान्छु। यहाँ पनि सरेर वनको बिचबिचमा त्यो डाला खर्सुङ कत्तासहरूको काट्दैनौँ कि दाउरा, यो गुराँसहरू ऐरहरू हुन्छ नि अब सोतर बनाउने जस्ता, यो दाउरा बनाउँछौँ साथीहरू। पुरा घाँस खान्छ खोरीमा, आफ्नो खोरीमा यस्तो काँचो दाउराहरू काट्छौँ, तर बाहिर चाहिँ पाइँदैन काँचो काट्न, सुको हो, खोरीमा चाहिँ काट्छौँ। अब म भारी हाल्छु साथीहरू, अनि हजुरहरूलाई भेट्छु होला सायद। यस्तरी भारीहरू हाल्नुपर्छ कि उही। साथीहरू, मैले दाउरा पनि हालिसकेँ डोकामा। अब जाने हो। यता पछाडिबाट चिरेको दाउराहरू, अगाडिबाट यस्तो गुराँसको। भर्खरै गर्मी होला होला जस्तो पो भयो। अब घाम पनि आउन लाग्यो, त्यही भएर साथीहरू चेन खोलेर अब लाग्ने हो। गरौँ चाहिँ क्या हो, काँचो दाउरा, काँचो भन्दा नि अलि अस्तिमा नै काटेको, चाम्रो चाम्रो भएछ क्या। ओइ, पल्टीलाई कुट भारी नाना त कस्तो खाले भारी हो र यो। दाइले हिजो लिएर आएको, कस्तो भारी बाँधिदिएछ है, एको हालिदिएछ है भन्थ्यो, त्यस्तै भएछ क्या साथीहरू। अब लाग्यो, यी घामले ठ्याक्कै यहाँ भेट्दाखेरि लाग्यो। मान्छे एउटा, डोको चाहिँ ती तिनवटा, एउटा मैले लगेँ, एउटा यहाँ छ, एउटा वहाँ पर छ। अहिले आउने होला लिन साथीहरू। भर्खरै कस्तो गर्मी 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 ओइ भयो। म पुग्दा त मर्छु हो म त। अघि जाडो थियो बिहान बिहानै, त्यही भएर। यस्तो ओह्रालो ओह्रालो छ कि, यता ओह्रालो, यस्तो ओह्रालो। जाँदाखेरि अब उकालो हुन्छ, भारीसँग आउँदाखेरि ओह्रालो झर्दै झर्दै तल खोला थिन झर्ने अनि तेर्सै जाने हो गाउँतिर। बाटो नि यस्तो छ, यस्तो ओह्रालै सिधै झर्नुपर्छ नि। साथीहरू, म घर पनि आइसकेँ, पुरा घामै घाम भयो। यहाँ यस्तो फाल्दैछु। अब यसले यहाँ पास्ने हो। यहाँ यो लट मैले हिजो दाइले एक खेप, मैले दुई खेप लिएर उ गरेको, भोराएको। अब फेरि यो तल्लोमा गराउनु पर्ला। कसले माझ्दे हर वा माझ्न लागा बल्ल त्यहीँ काम गराउँछस्। हस्, भर्खर अब यो पात छाड्छु। अनि फेरि दाइ र म जाने भनेको अर्को खेप नि लिन कस्तो हुन्छ साथीहरू, म त जान्छु, दाइ के गर्छ। एक भारी पास्दा बल्ल यति देखिन्छ, यो काँचो मात्र मैले लिएको भर्खर। अब चाहिँ म यता जान्छु। बल्ल भाँडा माझ्न लाहा, ढिला हुन्ला, स्कुल जाने बेला हुन्ला, छिटो गर भने पत्ता नास। मैले हिजो चिसोमा नि एउटा भोक्तो, दुईटा, एउटा टन्ना यता नि छ कि टन्नै कपडाहरू। तिनटा टन्ना, उहाँ एउटा चारटा टन्ना, पाँचटा सिराको खोल। सर धोएर सुकाम, सुके सुके होइन। के सुको चिसै छ। यिनीहरू धोएर सुका हिजो। बिचरा बाजे यस्तो गरेर डाला बोकेर जाँदै हुनुहुन्छ। हामीले नि यस्तै गरेर बोक्थ्यौँ पहिला, अहिले भैँसीहरू त्यति छैन, अब फेरि तारी तारी बोक्न नि सकिँदैन, बोक्न नि सकिँदैन, त्यही भएर थोरै थोरै थारे गराएर लग्छौँ र नि। साथीहरू, म फेरि फर्किसकेँ घरदेखि अर्को भारी दाउरा लिनको लागि। बहिनीलाई कपाल कोरी छाडेर, मैले कपाल कोरेर एकछिन बसेर फेरि पनि अर्को दाउरा लिन आइसकेँ। डोकोको पनि लेखेन, हुई छ दुईवटा डोको, त्यही भएर नुई डोका दुईवटा डोको छ, त्यही भएर लिएको छैन। दाइ पनि आउँछु भन्थ्यो, एउटामा दाइले एउटामा मैले ल्याउँछु होला सायद। त्यहाँ हाल छाडेको छ, ल्याउँछु अनि अहिले दिउँसो काम गर्ने होला। यहाँ पनि यस्तो राम्रो गहुँ भएको छ है। यता शीत खस्छ के अरे, अझै छ शीत उहाँ। यो पहिला मकै खाँदाखेरि त बन्डल लगाट्ने गोठ हो कि, अहिले ऊ राख्नु भएछ राउन्डे। साथीहरू, म जाँदैछु दाउरा लिनको लागि। अहिले नि दाइ आउँछ कि आउँदैन त्यो त थाहा छैन मलाई। आउँछु खाजा खाएर भन्दै थियो। बिहान गेम खेलाउँछ पारी, बेलुका यहाँ वारी हाम्रो गाउँ खेलाउँछ। अनि गेम खेलाइ सारेर आएर खाजा खान लगाएको थियो। अब दाउरा लिन आइज भनेको र के गर्छ। साथीहरू, म त वनमा आइसकेँ। यहाँ दाइलाई अलि दाउरा धेरै थपिदिएँ। मम्मीले त त्यति उ गर्न सक्नुहुन्न नि, लिन त सक्नुहुन्न नि हामीले जति त, त्यही भएर अलि थोरै थियो र दाइले यहाँ थपिदियो थोरै। मैले फेरि यहाँ मैले थोरै थपेँ। यहाँ थोरै छ, एक भारीकोमा आधा छ होला, आधा थपेर लग्यौँ। दाइ चाहिँ कहिले आउँछ मलाई थाहा भएन। साथीहरू, खाजा खाएर आउँछु भन्थ्यो, खै आउँछ कि आउँदैन त्यसको भर छैन। त्यही पनि म भारी हाल्छ अरे। अब म चाहिँ जान लागेको। अहिले बाटोमा भेटिन्छ कि आएपछि नआएपछि अब के गर्नु। आउँछु त भन्थ्यो, हिजो आएको, आज के गर्छ थाहा छैन साथीहरू। मसला आउँदै आन्न के भारी नि, कस्तो हो, कस्तो भएछ भारी र। अब यो भारी लिएर जान्छु म। गर्मी भयो बेला के को झन् यस्तो ज्याकेट, यस्तो ज्याकेट दुई दुईवटा लाएर। साथीहरू, आइसकेँ म अर्को खेप पनि लिएर। यस्तो घाम भयो कि यहाँ दाउराहरू यहाँ घोप्टाइसकेँ। दाइ के त आइन के अरे, किन आइन भनेको त पर मिलमा पिस्न लागेको छ, पर छ मै। म हजुरहरूलाई अहिले देखाउँछु है मेरो मिलभित्र कति मेसिन छ भन्ने। तिनवटा मेसिन छ। अनि तासेको रहेछ सानसानो। सन्दीप मिल उद्योग फोन नम्बर पनि छ साथीहरू, पिसेपछि यस्तो सम्पर्क गर्नुहोला। यो भित्र के के छ आमा, जालीहरू कति लठलिङ गरेर है आमा। यहीँ उँभोबाट त्यो फिरफिरे लाएपछि त्यति दुलोबाट छिरे त पानी यस्तो भएको रहेछ, अझ सुकेको पनि छैन। यहाँ छ कि साथीहरू हाम्रो मिल तिन, एक दुई तिन। योमा चामल, गहुँ, सातु सबै पिठोहरू पिस्छ यसमा, कोदोहरू। यसमा चाहिँ फल्ने, यो चाहिँ फल्ने हो, धानहरू फल्छ, आँटो फल्छ। यसमा फेरि आँटो पिस्ने, सातुहरू पनि पिस्ने। अब जाली यता छ, यी जालीहरू, यो र यो आँटो पिस्ने, यो ठेला पिस्ने, यो र यो आँटो पिस्ने, यो ठेला पिस्ने, यो फेरि दुईवटा सातु पिस्ने हो। सातु मसिनो गराउने र अलिक खर्सो गराउने। यसमा जाली चाहिन्छ के अरे, फेरि फेरि गराउने, तर पनि यसमा आँटो मात्र पिस्ने गराउँछौँ। सातु पिस्ने अर्को मेसिन छ यहाँ तिन दुईवटा। त्यही भएर यता उयोहरू पनि छ कि यस्तो छ, मेन स्विचहरू छट्काएर लाइन बाल्ने हो। ठुलो छ ठाउँ त, बाकस पनि छ। घर थियो, यहाँ लिएर राखेको। यता अर्को, ओहो, यहाँ अर्को कोठा गराउने हो बारेर भनेर के हो के हो भन्ने मात्रै भयो। केही केही चटपटे सटपटे पसल गराउने जस्तो छ न र। कस्तो फोहोर गरेर खान कि राम्रो राम्रो यस्तो। म त आउनु पनि पाएको छैन, त्यही धेरै भयो। पहिला त मन चलाउँथेँ कि अहिले बुटुबाङतिर जाने कता कता, घरमा गर्दा ठिक्कै हुन्छ। बाल्टी किन सिमेन्टले खान्छ भनेर होला, चिन्ता होइन र। ए, दुईवटा यहाँ छ, एउटा यहाँ। साथीहरू, म तल जान लाग्थेँ प्यासमा, यसो पसौँ कस्तो भयो भित्र भनेर हो। तल प्यासमा यो खरानी हाल्न जान्छु। साथीहरू, मेरो स्कुल यता नि छ आरसिसी, यता नि आरसिसी। यहाँ बोर्ड रहेछ कि सृजन चाहना आधारभूत स्कुलको नाम हो। यस्तो स्कुल छ कि पहिला यहीँ यस्तो यस्तो ढुङ्गाको थियो फनक्क, यतादेखि उता फनक्कै पहिला म पढ्ने बेला स्कुल। अहिले त यस्तो बिल्डिङ घर, यति एउटा कोठा मात्र राख्नुभयो पहिलाको। यता एउटा छ, यता एउटा, यता अफिससँगको छ ठुलो कक्षाको दुईटा छ, ठाउँ नभएर छ अलि टाढा टाढा। हिम्मै स्कुल छ, हिम्मै मेरो खेत हो साथीहरू। यहाँ जान लागेको छु हाल्नलाई, खरानी हाल्नलाई भन्ने कि के खालको भयो। पानी नराखेर त आमा, पानी नराखी 2-3 दिन भइसक्यो पानी नराखेको, यस्तो भयो। ए माल आलु र उ त्यता छेउमा आलु भयो छ, त्यही छेउमा अरू एउटा डोरा कति यस देखिँदा नि देखिन त। यो यिनीमा प्याज छ, यता आलु फक फक कति खतरा गरी उम्रियो त। मैले रोप छारेको बुटुबाङ जाँदाखेरि अस्ति नै तिनवटा डोरा चाहिँ आलु छ। यता त कुटाउनी नि भइसक्नु रहेछ, कति छिटै उम्रियो, राम्रो भयो फक फक। औलोको आलु पनि राम्रो हुने रहेछ साथीहरू। यस्तो गरी उम्रियो, जति रोप्यो सबै उम्रियो, बाक्लो रोपेछ है। के गरी उ गर्ने हो रेमा, कुटाउनी त ठिकै होला, ओगर लाउन सकिन्न क्या हो। तर पहिला यहाँ पुरै उहरू छर्थ्यौँ जौहरू, जहाँ हेरो गाउँ, जहाँ हेरो गाउँ देखिन्छ। अनि कस्तो भिडियो लिइराखौँ जस्तो साथीहरू। अब चाहिँ म खरानी हाल्छु र बेलुका लाउने होला पानी, भर्खर त अब मर्छ भनौँ घामले। यताको सानो बुटाहरू सबै उहीँ हराएछ क्या भनेको त। उखलो जाग्नलाई चाहिँ यताको सानो हो, यताको फेरि ठुलो हो। अर्को दुई ठाउँबाट लिएको, यो सही खोलाबाट लिएको यिनी दुईवटा डोरा अलि ठुल्ठुला छ। यो लाइन फेरि यो लाइन र त्यो लाइन फेरि बुटुबाङदेखि लिएको त पुरै मसिना रहेछ। पुरा यसरी खरानी छार्ने हो। अनि अहिले बेलुका आएर पानी लाई छार्ने होला साथीहरू। चापे आइछ त सबमा। अब कति हुन्छ खरानी छार्छु साथीहरू, अनि जाने होला। यहाँ तल ठुलो ग्राउन्ड छ, पहिला स्कुलमा यत्रो थियो, अहिले के अरे स्कुल हालेर चाहिँ छैन ग्राउन्ड। यता ठुलो छ, पहिला ठुलो थियो ग्राउन्ड, अहिले स्कुल हालेर छैन। अनि यहाँ छ ग्राउन्ड अहिले ठुलो, यहाँ बल खेल्छ दाइले, गेम यहाँ खेलाउँछ सबै। वारिपारिको हुँदाखेरि त यो ग्राउन्ड सब भरिन्छ कि दाइ खेलाडीहरू। त्यहाँ भवनको घर हो, भवन घर उता छेउमा ऊ छ, भाडा छ आमासम्मको, युवा क्लब त बोज्छ। र यता आयो बिचमा फेरि हेल्पपोस्ट भनौँ बस्नुहुन्छ, उहाँबाट बस्नुभयो। आज चाहिँ पारी मल बोक्ने जस्तो कुरानी छ, अब के गर्छौँ खाना खाएर साथीहरू। मल बोक्छ मल कि अब रक्सी पार्छु कि मल बोक्छु थाहा छैन मलाई। अहिले म हजुरलाई देखाइरहेको छु के गर्छु मैले भनेर। अब अरू देखाउने त त्यस्तै छ, मैले जे गर्छु त्यही खिचिरहेको हुन्छु भिडियो, हेरिदिनु होला साथीहरू। मैले बल्ल यतिमा भयो, यतिको डालोको यतिमा लाई छाडेर जान लागेको छु। के आएछ यस्तो हिँडेर? यो मान्छे हो कि कसको गाई हो क्या? पुरा यस्तो गरी उप्काएर फालिदिएर के रिस। ल प्याज राम्रोसँग लगाएको ठोकेर यस्तो गरी हिँडिदियो। आलु नि अब कुटाउने बेला भइसक्न लागेको साथीहरू। स्कुल ओह्रादेखि परसम्म छ यो फेरि यस्तो छ। पहिला पुरा ऊहरू लाउँथ्यौँ यहाँ, गहुँहरू लाउँथ्यौँ, यस्तो गहुँहरू लाउँथ्यौँ पहिला। अहिले चाहिँ पुरा डिङ्गा भैँसीहरू के अब कसको भैँसी अझ हिँडेको रहेछ, आएको रहेछ, अझ लगाएको रहेछ नि साथीहरू। पुरा यस्तो हेर न, के गर्नु यिनीहरूलाई त। पुरा डिङ्गा आएर भैँसीहरू आएर गहुँहरू खाइदिई खाइदिई गरेर यति उँभोमा थोरैमा गहुँ छरेर उँधो प्याजहरू आलुहरू लगाएको साथीहरू। के गर्नु, बार्ने अब कति बार्ने, यत्रो छ अनि बार्न नि सकिँदैन साथीहरू। आज बल्ल अलि मिठो घाम लागेको छ, एकैछिन बस्न पर्यो अनि बल्ल खाना खाएर काम गर्न जाने होला। बिहान शीतले त खुट्टा त राम्रो राम्रो यस्तो गराइदिएछ कि यहाँ देखिन त, दुई ठाउँ चिर्दिछ।
घाम ताप्न पर्यो। आज बल्ल हिजो कस्तो गरेको थियो, अहिले भर नै छैन मौसमको त। भर्खरै ऊ त्यताबाट त्यस्तो बादल निकल्न लाग्छ, कति राम्रो देखियो आकाश फेरि सफा छ आज चाहिँ साथीहरू। आज कताबाट घाम देखिएछ, हिउँ झरे हुन्थ्यो नि भनेको त के को झऱ्यो, अहिले कसो गर्छ दिउँसो। साथीहरू, मैले रक्सी पनि टेकाइसकेँ। यस्तो भएको पहिलो पानी नि अब एकछिनमा तात्तिन्छ होला, अलिअलि मन तातो भयो। म फेरि यता अब आगो गराउँदैछु साथीहरू। म पारी मल बोक्न जाने भनेको भएन, दाइ ऊ बुटबाङ जाने भन्दै थियो, अब जान्छ होला 2 बजेतिर लाइन बाली छाडेर साथीहरू। त्यही भएर एक्लै अब रक्सीहरू पानी थियो, काम छ, त्यही भएर साथीहरू। के काम हो भने म त हजुरहरूलाई अर्को अर्को भिडियोमा देखाउँछु। मैले रक्सी पार्दैछु, हिजो नि पारेको दुई बान, अस्ति एक बान, आज एक बान पार्दैछु। अब कति हुन्छ, सक्यो दुई बान, नसके यति एक बानै पार्छु होला सायद। यस्तो गरेको भर्खर यस्तो यो आकाशको त भरै हुन्न कि। अघि त्यस्तो सफा गरेको छु भर्खर यस्तो फोहोर अब आइसक्यो, अब पानी फेरि पर्ला चाहिँ गरिसक्ने लाग्छ साथीहरू, के गर्नु। यता पन्साउने छ कि यो अस्ति गोठ पन्साएको, अब यो पन्साएर त्यता गोठ पछाडि राख्छु साथीहरू। यो फल्याहरू छ कि यो कोठी गराउडाको, यो माथि राख्छु भारमा, अनि यो उता पछाडि राख्छु मैले। साथीहरू, अघि र भर्खर कति परिवर्तन भयो नि न फोहोर। यो फोहोर यत्रो आछ, अब यो ल्याएर फाल्ने अगाडि छोडेर यताको फल्याभरि सबै यता लिएर राखेँ। यत्रो रास रहेछ, अनि किन नहोस् त फोहोर अगाडि। यस्तो गरेर स्याट्ट बनाएँ साथीहरू। यो काठहरू नि बनाएँ। के हो, यस्तै बितिरहेको छ साथीहरू मेरो दिन, यस्तै गरी गरी। यहाँभित्र फेरि पानी, आचो पानी नि तातिसकेछ, पानी फाल्छु र पो। के गर्नु, यता गर्दा उता हुन्छ, उता गर्दा गर्दै गर्दा गर्दै दिन बित्दै गयो। पानी पर्ला चाहिँ गरे भर्खरै। बिहान कति मिठो घाम लागेको जस्तो गरेको थियो, भर्खरै पानी पर्ला चाहिँ। साथीहरू, फोहोरहरू सबै फोहोरहरू फालेर पनि बरालेर अलिअलि पानी राखेँ यता उता जताकतै बरालिसकेँ। अनि यहाँ फेरि रक्सी उतार्न लागेको, उतारेर यो छप्का खनाउन लागेको साथीहरू। एक बान छ कि झार्टो, एक बानको आजै तेगाइदिनु पऱ्यो, 4टा बज्यो। यो छप्का खनाएर सेलापछि अब आजै उ गरे, ओहो, आजै तेगाएपछि भाँडा माझ्न पर्दैन त्यति, अब राखेपछि माझ्न पर्छ। यो तामाको भाँडामा तम्किन्छ नभए नमाजिकन पकाउँदा, त्यही भएर आजै तेगाउँछु साथीहरू। सानो मुख भएर सब पोख्यो, ठुलो गाग्री लगेर जानु पो पारे। साथीहरू, यस्तै गरी चलिरहेको छ मेरो दिनहरू। बाहिर छप्का खनाएर भित्र आएको, यहाँ रक्सी कति आयो हेर्नु है त। अबे भुर्री भुर्री आएको रक्सी त कति आयो भन्ने थाहा छैन, तर मिठो र मिठै छ साथीहरू। रक्सीहरू अब यो गेल्टिनमा राख्छु र फेरि अर्को पानी, ओहो, अर्को बान तेगाउनु हो साथीहरू, 4 बज्यो। राम राम यस्तो सासै थुन्ला चाहिँ गर्छ नि, के गर्नु। अब यस्तै गरेर हाल्छु साथीहरू, म अनि भेट्छु है हजुरहरूलाई। साथीहरू, हालिसकेँ मैले उ गेल्टिनको, यति यति भयो रक्सी, यति यति आएको छ, तर कस्तो आएको छ हेर्न चेक गर्छु थोरै।
मिठो छ साथीहरू रक्सी पनि। अब म फेरि अर्को बान्ती गाउनको लागि यो र योहरू सिलाइरहेको छु। अब यो एकछिन सिलाएपछि फेरि टेकाउने होला साथीहरू। फेरि अर्को बान रक्सी टेकाएर खाजा। आज चुलो खाली नभएर यो चटपटी बनाउन लाग्यो। चटपटी बनाएर खाने हो साथीहरू। सिम्पल गाउँघरको चटपटी। थालमा प्लेटमा हालेर खाने हो के? के को? कस्तो भयो?
थाललाई चलाउनु दिनु। अबेल भयो।
मिठो भयो, बाँडिदिनु अरुणले। साथीहरू, एक परात गराएको, एक बाल्टी भन्नुमा आधा बाल्टी बनाएको, सबले यति यति पुग्यो भाग। अरूले दिछारेर मैले यता लिएर खान लगाएको छु। सिम्पल र मिठो। आज चुलो खाली नभएर नास्ता गराउन नि पाएन कि। अब एक बान थियो त्यो मिठा नि भनेर त अब त्यही भएर यो नास्ता चटपटे बनाएर खान लगाएको सबले। मम्मी, बा, भाइ, बहिनी, म। ठ्याक्कै दाइ बुटी बाङ्गा बेला खाए जस्तो भयो आज। कलर सलर केही नहालेर दालमोट, भुजा, चाउचाउ, चना, आलु। कलर खानु साथीहरू, मिठो भयो। गर्दा गर्दै के के गर्दा गर्दै शरीरहरू गलेर साथीहरू, हातहरू गलेर भर्खर रक्सी टेकाएको छु। अब कतिखेर उतार्छ भन्ने थाहा छैन। खाना कतिखेर पकाएर खाने हो। अझ काम गर्ने हो। जति गरे पनि सकिनँ साथीहरू, कामै देखिनँ। मैले भिडियो यहीँ इन्ड गर्छु। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ हेरेर माया गरिदिनु होला साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभएका साथीहरूलाई thank you भन्दै मैले भिडियो यहीँ इन्ड गर्छु। Bye bye.